हिजोको कुराहरू एकचोटि सर जाँदा जाम कि के गरौँ म अझै यहाँबाट सुरु गरौँ कि के छ विचार
हिजोको कुरा एकचोटि सर रिभाइज गर, क्विक रिभाइज।
हिजोको सर र जाउँ न एकचोटि।
भनौँ है। हिजोको कुराहरू फेरि एकचोटि रिपिट गर्नुपर्ने भए पनि सर जान्ला।
सर र रिपिट जाउँ न एकचोटि।
ल त हिजो गरेको हाम्रो सबैले गरे आफ्नो आफ्नो फाइल हेरेकै होला। भेरिएबल्स भन्छ होइन, पाइथनमा चाहिँ कस्तो कस्तो भेरिएबलहरूले भेरिएबललाई कस्तो के के गरे अनि यसैलाई रन गऱ्यो भने यसले त्यसको टाइप इन्टिजर देखाउँछ। त्यही म यसलाई यसो गर्छु होला, आउटपुटहरू क्लियर गरिदिन्छु अनि होला के के गर्छ भनेर। अनि त्यसपछि x equals to 1.0 भयो भने यस्तो किसिमको डेसिमल नम्बरलाई पाइथनमा के भन्दो रहेछ भने फ्लोट भन्दो रहेछ। रन गऱ्यो भने यसको टाइप फ्लोट हो भनेर देखाउँछ। त्यसै गरी यो टिआरयु ट्रु लेखेको पनि यसमा एक किसिमको के भन्छ टाइप नै हो होइन, भेरिएबल टाइप। अनि त्यो चाहिँ के भन्दो रहेछ भने बुलियन टाइप हुँदो रहेछ है। त्यसै गरी यो 1 - 1 जे भनेको चाहिँ कम्प्लेक्स नम्बर, जसरी हामीले म्याथमा आई भनेको अन्डर रुट -1 भन्नु पर्थ्यो नि, हो यो जे भनेको यहाँ त्यही हुन्छ। यसलाई रन गऱ्यो भने यसले कम्प्लेक्स नम्बर हो भनेर देखाउँछ। त्यसपछि अपरेटरहरूको कुरा गरेको थियौँ। फन्डामेन्टल म्याथमेटिकल अर्थमेटिक अपरेटरहरू प्लस माइनस, यो डिभिजन अनि मल्टिप्लिकेसन है, यसले ठ्याक्कै क्यालकुलेटर जस्तै काम गर्छ पाइथनले भनेर देखाउँछ। 1 + 2 गरेको 3, 1 - 2 भनेको -1 एन्ड सो अन है। अनि यो पावरको लागि चाहिँ जनरली हामीले क्यालकुलेटरमा देखेको सिम्बल यो हुन्छ नि होइन, यसले चाहिँ पाइथनमा काम गर्दैन। यदि हामीलाई पावर लेख्नु पऱ्यो भने चाहिँ यसरी दुईवटा एस्टेरिक दिने, अनि त्यसपछि 2 को पावर 3 भनेर बुझ्छ बल्ल पाइथनले, 8 भयो है। त्यसै गरी यो दुईवटा डिभिजन दियो भने चाहिँ के हुँदो रहेछ भने यो जुन डिभिजन डिभाइड गर्दाखेरि रिजल्ट आउँछ नि त्यसलाई इन्टिजर डिभिजन मात्र भन्दो रहेछ कि। 1 डिभाइड बाई 2 भनेको हाम्रो 0.5 आउनु पर्ने होइन, तर पछाडि डेसिमल पछाडिको नदिएर यसले अगाडिको इन्टिजर जति छ त्यो मात्रै दिन्छ। त्यसरी 3 बाई 2 गरेको भए यहाँ 3 बाई 2 गरेको भए 1.5 आउनु पर्ने ठाउँमा 1 मात्र आउँछ। यस्तो यस्तो कुराहरू कहीँ कहीँ चाहिन्छ, त्यही भएर सबै जानिराख्नुपर्छ। अनि बुलियन अपरेटरहरू चाहिँ एन्ड not or, हामीले ठ्याक्कै इलेक्ट्रोनिक्समा पढे जस्तै ट्रु एन्ड ट्रु, जस्तो 1 एन्ड 0 गऱ्यो भने के हुन्छ, एउटा ठिक छ अर्को ठिक छैन भनेपछि 1 एन्ड 0 भनेको एन्ड गेटले काम जस्तै काम गर्यो कि, ठ्याक्कै एन्ड गेटको काम भनेको नि हुन्छ बुलियन अल्जेब्रामा। त्यसै गरी अर्को काम चाहिँ ठ्याक्कै अर गेटको काम जस्तै, अनि नट गेटको not true भनेको फल्स अनि not false भनेको ट्रु, त्यसरी यिनी अपरेटरहरूले काम गर्छ भनेर हेरेको थियौँ है हामीले हिजो। त्यसै गरी यो कम्पेरिजन अपरेटरहरू भयो। कम्पेरिजन अपरेटरहरू त्यति गाह्रो छैन, ठ्याक्कै जसरी म्याथमा हुन्छ त्यसै गरी यहाँ यसले ग्रेटर देन जनायो, यसले लेस देन जनायो, greater than equal to less than equal to, अनि यो दुईवटा इक्वल टु दियो भने यसले चाहिँ इक्वल छ भनेर जनाउँछ है, इक्वालिटी जनाउँछ। अनि इज भन्ने पनि अपरेटर हुन्छ यहाँ, इज भनेको स्ट्रिङ नभएर अपरेटर हुन्छ। अनि इजले चाहिँ के जनाउँछ भने दुईवटा क्वान्टिटीहरू आइडेन्टिकल। यसको इक्जाम्पल not false भनेको सेन्सिटिभ हुन्छ भनेर पनि लेख्नुपर्ने ठाउँमा स्मल लेटर नै लेख्नुपर्छ स्ट्रिक्टली, पनि गल्ती हुनु रन गऱ्यो भने दिन्छ। त्यसै गरी यो दुईवटा फल्स स्टेटमेन्टहरू लेखेको थिएँ र रन गरेको थिएँ, फल्स नै हुन्छ। अनि यो चाहिँ इक्वालिटी देखाउनको लागि आइडेन्टिकल छ भनेर देखाउँछ भनेर हेरेको। 1, 2 हुँदाखेरि यदि L1 is L2 भनेर हामीले रन गऱ्यो भने यसले चाहिँ ट्रु देखाउँछ, हो दुइटा आइडेन्टिकल छ भन्छ हामीलाई। अनि यो दुइटा पनि सेम तरिकाले। त्यसपछि पढेको चाहिँ स्ट्रिङहरू, अर्को भेरिएबल टाइप टेक्स्ट। हामीलाई टेक्स्ट चाहियो पाइथनमा है, कतितिर रिजल्ट प्रिन्ट गर्दाखेरि यसरी टेक्स्टमा
आवाजै आइरहेको छैन।
गर्नुपर्छ।
क्लियर हो त नि, आवाज अड्किरहेको छ, के भएको यार?
त्यसको लागि चाहिँ
एकदम मजाले सुनिएकै छैन कि राम्रोसँग।
राम्रोसँग सुनेको छैन यार विपिन।
टेक्स्ट चाहिन्छ, त्यो टेक्स्टलाई चाहिँ हामीले पाइथनमा स्ट्रिङ भन्छौँ। यो यसको टाइप चाहिँ एस भन्ने लेटरमा यो सेट गरेर सेभ गरेर हेलो वर्ल्ड सेभ गरेर अनि स्ट्रिङको लागि दुईवटा यस्तो इन्भर्टेड कमा ल्याउनुपर्छ, राख्नुपर्छ। अहिले कस्तो छ आवाज?
ठिक छ अहिले, ठिक छ।
तिम्रो त्यो ल्यापटपको साउन्ड फुल बनाऊ न, एकदम सानो सुनिरहेछ।
अहिले सुनिरहेछ?
अहिले ठिक छ।
ए ल है त, म यहाँबाट सुरु गरेँ फेरि। त्यसपछि अब ठिक छ
ठिक छ, ठिक छ।
भनेर देखाएछ मेरोमा नोटिफिकेसन। ए ल ल, त्यसरी। अनि लेन्थको एलएन फङ्सनले चाहिँ यो स्ट्रिङको लेन्थ क्यालकुलेट गर्दो रहेछ भनेर पनि हेरेको थियौँ है। 11वटा क्यारेक्टर रहेछ यो स्ट्रिङभित्र भनेर यसको लेन्थ देखायो। त्यसै गरी अब हामीलाई यो एस स्ट्रिङभित्र कुनै पनि क्यारेक्टर रिप्लेस गर्नु पऱ्यो भने एस डट रिप्लेस, एस भनेको स्ट्रिङ, त्यसपछि रिप्लेस फङ्सन भयो, त्यसपछि कुन क्यारेक्टर रिप्लेस गर्ने अनि यतातिर कममा कुन क्यारेक्टरले रिप्लेस गर्ने लेख्नुपर्ने रहेछ। अनि यसलाई प्रिन्ट गर्दाखेरि यसको वर्ल्ड भन्ने चाहिँ रिप्लेस भएर गाइज भनेर आउँदो रहेछ है। यहाँसम्म पनि सिकेको थियौँ हामीले। त्यसै गरी इन्डेक्सिङको कुरा गरेको थियौँ। इन्डेक्सिङ भनेको दुई किसिमले गऱ्यौँ है। अब यो स्ट्रिङमा इन्डेक्सिङ भनेको अब कुन क्यारेक्टरले चाहिँ पोजिसन भ्यालु चाहिँ कुन हुन्छ भनेर
अलि सुस्तो बोल र नजिक गर त यार।
गयौँ भने यसलाई जिरो पोजिसनमा मान्छौँ एसलाई, त्यसपछि 1 2 3 4 6 7 8 9 10 यसरी हुन्छ। र ब्याकवर्ड आयौँ भन्ने चाहिँ अर्को इन्डेक्सिङ भनेको नेगेटिभ इन्डेक्सिङ भन्छ, -1 बी भयो, -2 दिएको छ। त्यसै गरी नजिक
अहिले कस्तो आएको छ?
यो string variable types for text भन्नेको त्यो 19 नम्बर चाहिँ के हो? तिमीले के भने हो, बुझेन यार।
यो भनेको है भेरिएबल टाइप फर टेक्स्ट भनेको बुझिएन।
हजुर हुन्छ, सुरुबाटै भने नि हुन्छ।
यो भनेको चाहिँ के भन्छ अरे, यो टेक्स्टको लागि चाहिँ कस्तो टाइपको हो त भेरिएबल भनेर यहाँ हामीले गऱ्यौँ नि, यो टेक्स्ट टाइप गऱ्यौँ अनि टाइप एस भन्यो भने स्ट्रिङ भयो, स्ट्रिङ भनेको चाहिँ भेरिएबल टाइप फर टेक्स्ट भन्छ कि, त्यति मात्रै हो। होइन -1 पोजिसन कुन छ यो रन गरेर हेर्दाखेरि देखाउँछ। हामीले हेलो वर्ल्ड भनेर सेभ गरेछौँ भने 0 भनेपछि हाम्रो यताबाटको इन्डेक्सिङ आउँछ, -1 पोजिसनमा डी छ हो। त्यसै गरी एसको 3 पोजिसन भनेपछि सेकेन्डवाला एल चाहिँ 3 पोजिसनमा छ। त्यसै गरी एसको -3 पोजिसनमा भनेपछि यतातिरबाट आउनु पऱ्यो, -1 -2 -3 आर। यसरी चाहिँ बुझेर पाइथनले प्रिन्ट गरेको हो भनेर बुझ्नु पऱ्यो। त्यसै गरी अब इन्डेक्सिङकै कुरा गर्दाखेरि अब हामीलाई चाहियो 0 इन्डेक्स 0देखि 4सम्मको क्यारेक्टर चाहियो भने कसरी लेख्ने, त्यसलाई कसरी बोलाउने र 0देखि 4सम्म बोलाउनको लागि 5 गऱ्यो भने हामीले 5 आउँदैन, 5भन्दा सानो आउँछ। यो स्टार्टिङ पोइन्ट अनि यो स्टपिङ पोइन्ट भयो है। यसरी बोलायो भने 0 इन्डेक्सदेखि 4 इन्डेक्ससम्मको क्यारेक्टरहरू आउँछ। 0 1 2 3देखि 4को लागि चाहिँ 2:5 गर्नुभयो। 2:2 जस्तैमा त्यसपछि पछाडिको हटाइदियो भने चाहिँ त्यति क्यारेक्टरहरू भयो भनेर बुझ्दो रहेछ। यसैलाई रन गरेर हेरेको यो 5 इन्डेक्स नम्बर 4सम्मको क्यारेक्टर भयो। अनि यसले प्रिन्ट गरेको चाहिँ 6भन्दा पछाडिको, 6भन्दा पछाडिको सबै क्यारेक्टर यो 6 4 8 9 10 यसले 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 बोलाएको क्यारेक्टर भयो त्यो चाहिँ। यसै गरी हामीले अगाडि पछाडि केही पनि लेखेनौँ भने चाहिँ जस्तो छ त्यस्तै आउँदो रहेछ। अनि इन्डेक्सिङमै अर्को कुरा पढेको भनेको हामीले अब 2 लेखेर 2 चाहिँ भन्नु क्यारेक्टरहरू कल गरेको छ यसले, त्यही हो है। एच पछि अनि एल छ एन्ड सो। अनि एउटा के पनि भनेको थियौँ भने स्ट्रिङ दुईवटा स्ट्रिङलाई स्ट्रिङ बनाएँ, यसलाई अर्को स्ट्रिङ बनाएँ, त्यसपछि जोडिदिएँ। जोड्यो भने के
है क्या?
आज त अलि बढी नै डिस्टर्बेन्स भयो, हिजो त यसरी डिस्कनेक्ट त भएको थिएन। एकछिन है, म यहाँ ट्राई गर्छु नहोस् भनेर। 2 मिनट है, 2 मिनट म बाहिर गएँ।
यो त भएन हो, विपिन सरको नेटले त काम गर्दैन।
हैरान हुँदो रहेछ नि जुम पार्दो रहेछ।
यो कि बेलुकातिर गर्नु पर्यो कि बिहान गर्नु पर्यो कि, दिउँसो नेटले काम गर्दैन रहेछ।
बिहानमा राम्रो चल्छ एडिएसएलको त।
त्यही त, बिहान र गर्नु।
होइन, हिजो राम्रो चलिरहेको थियो, हिजो मजाले स्मुथली नै गइरहेको थियो, आजै हो यस्तो भएको।
ए, हिजो रेकर्डिङ होइन।
दिउँसो यसै त गर्मी भइरह्यो यार, त्यही पनि आवाज पनि क्लियर नआउने, काटिएर आइराख्ने क्या आवाज। सिकौँ।